हामी देख्न सक्छौँ निकै सुन्दर झरना मन्दिरको नजिकै रहेको छ। छाप्दी बाराही मन्दिरको नजिकै रहेको यो सुन्दर झरनासँग यहाँ एउटा पोखरीमा यति धेरै माछा देख्न सक्छौँ। हामी यस मन्दिरमा आइसके पछाडि हाम्रो ध्यान अझ थप धेरै माछातिर जान्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ विभिन्न थरी माछाहरूको दृश्य पनि हामी देख्न सक्छौँ। यहाँ फरक फरक किसिमका माछाहरू छन्। आज भक्तजनहरूको भिडभाड पनि छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। तनहुँको प्रसिद्ध धार्मिक स्थल छाप्दी बाराही मन्दिर। यहाँ आज भोग हाल्ने, यहाँ चाहिँ विशेष गरी भोग हाल्ने चलन हुन्छ। तपाईँहरूले देखिरहनु भएको छ, कुखुराहरू, खसी बोकाहरू ल्याउनु भएको छ। ल हेर्नुहोस् है, भक्तजनहरूले खसी बोका कुखुराहरू लिएर आउनु भएको छ यहाँ चढाउनको लागि। र यहाँ मागेको कुराहरू पाइन्छ भन्ने एउटा आस्था पनि छ। ल हेर्नुहोस्, यही हो हाम्रो तनहुँको प्रसिद्ध धार्मिक स्थल छाप्दी बाराही मन्दिर। अब म तपाईँहरूलाई थोरै बाहिरको माहौल देखाउनेछु फेरि पुनः एकचोटि। ल हेर्नुहोस् है यो माछाहरू। ल हेर्नुहोस् है, छाप्दी बाराही आइसके पछाडि माछा चाहिँ हेर्नको लागि निकै रमाइलो हुन्छ। ल हेर्नुहोस् है, यहाँ विभिन्न थरीका माछाहरू हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ल है माछाहरू है, ल हेर्नुहोस् माछा। उता भक्तजनहरूले माछालाई खानेकुरा हालिदिनु भएको छ र माछा एकै ठाउँमा झुम्मिएको दृश्य पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ल है, ल हेर्नुहोस्, निकै सुन्दर देखिएको छ। ल हेर्नुहोस् माछा, हेर्नुहोस् है माछा, छाप्दी बाराही मन्दिरमा रहेका माछालाई हेर्नुहोस्। यो माछाले पनि यहाँ निकै लोभ लाउने दृश्य जस्तो लाग्छ मलाई चाहिँ। यो माछा हेर्नु, ल हेर्नुहोस्, त्यो चाहिँ पूजा गरेर हालिएको कुरा हो, भोग हालिएको कुरा हो। तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ अहिले यति बेला भोग हाल्ने काम भइरहेको छ। पूजा गरिसके पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ। विशेष गरी अहिले कुखुराहरू फाल्नु भएको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् भक्तजनहरू,